यो रुद्राक्षीको बोट खानु कस्तो हुन्छ, टेस्ट गर्नु पर्यो। तितो पो हुँदो रहेछ त। रुद्राक्षी नै हुँदो रहेछ यो भित्र चाहिँ। एकदम छिटो ट्रस्ट गर्छ अनि उल्लु हुन्छ क्या लास्टमा गएर। अब चाहिँ म कसैलाई विश्वास पनि गर्दिनँ साथ। म त गएको लास्टै अल्छी लाग्यो, अब गएको कुम्हारकोमा काजम काजम भयो क्या। अनि अब फेरि गएँ कुम्हारकोमा म। सेवा नमस्ते सबैजनालाई। अनि आज फेरि म नयाँ भिडियो लिएर आइसकेको छु हजुरहरूको सामु। अनि हजुरहरूले सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ सबसे सुरुमा सब्सक्राइब गरिदिनु होला। अनि आज चाहिँ मलाई अलिकति सन्चो भयो अरू बेलाको भन्दा। अस्ति सेकुवा खाएदेखि 2 दिन चाहिँ एकदम टाउको दुखिरहेको थियो क्या, यस्तो दुखेर निधार दुखेर भएको थियो सेकुवाले। अनि आज चाहिँ फाइनल्ली फिट एन्ड फाइन भएँ म। अनि म चाहिँ अहिले अर्ग्यानिक अम्बक चोरेर खान जान लागेको छु क्या, यहाँनिर छिमेकी तल कुमारको। अनि अम्बक चोरेर खान जान आँटेको छु। मलाई चाहिँ मागेर भन्दा चोरेरै खानु मनपर्छ क्या, यस्तो खानेकुराहरू गाउँघरमा भएको। अनि त्यही भएर म चाहिँ गइरहेको छु अम्बक चोरेर खानुको लागि। मेरो भिडियोलाई चाहिँ हेर्दै गर्नुहोला। अनि आजको मौसम चाहिँ हेर्नु न कस्तो राम्रो छ क्या। आजको मौसम के राम्रो हो यो, यति राम्रो छ आजको मौसम, यति राम्रो छ। आम्मा, म त मौसम देखेरै ढल्नु खोज्छु हौ, कति राम्रो मौसम छ। म चाहिँ गएको अब तल अम्बकहरू पनि पाएको छ कि छैन। अस्ति त पाएको थियो, हामीले चारो खोज्न जाँदाखेरि चाहिँ टिपेको थियौँ, अनि त्यति बेला पाकिरहेको थियो एउटा। अब हेरौँ पाएको छ भने खान्छु, छैन भने आउँछु, जान्छु। मेरो चप्पल कहाँ कहाँ हिँड्दा लाउनुको लागि, कहाँ कहाँ हिँड्दा लाम भनेर किनेको चप्पल हो कि यो मेरो खासमा, तर मैले चाहिँ अहिले यहाँ घर बस्दा नि लगाइरहेको छु यो चप्पल। यसको कपाल देखेर त म बिहोस हुन्छु त हौ। ओइ कालेडे, आमा दुई खालको कपाल छ यसको त। चिजा जाउँ अम्बक खानु यहाँ तल। नजाने? खोल्नु, अम्बक छ यहीँ। आमामा चोर्नु आएको जान आँटेको त यहीँ अम्बक भेटेँ त हौ। खोला छिटो। यहाँको चाहिँ किन लाउनु भएको नि हे भगवान्? यहाँको चाहिँ किन लाउनु भएको ढोका? कहाँदेखि लाउनु भएको अरे? खोइ। आम्मा, अम्बक त सानो दामी दामी छैन त नि। कहाँदेखि ल्याउनु भएको?
बिन्दाले।
बिन्दा कहाँदेखि ल्याएको?
उता तल।
उयो त, उयो निवानहरूको? कसको घरदेखि?
ऊ साकेमाको पुरानो घरदेखि।
ए हो, आमा, म त्यहाँको पाकेछ त। तर कस्तो खल्लो?
खाने पऱ्यो नि त नि।
मिठो खाना।
निन्दा निन्दा भएको खाएको।
तर एकासीको मार्को हुन्छ हौ मिठो योभन्दा।
तर चटपटे भेटायो नि होइन?
कहाँ? अहँ। रिटर्न आएर पर गएर घरमै बनाएर पर लगेर खायौँ नि। चिजा नखाने? कट्टु देखाएको छुइनँ कि, यो भेस्ट मात्रै देखाएको छु। राम्री कोमालाई देखाऊँ न।
खतरा भेस्ट होइन?
के हुन्न, हुन्छ, गाउँघरमा यस्तै हो। सेङ्गेहरू स्कुलबाट आएको छैन? अब म जान्छु, मिठो अम्बक खाएर आउनु पऱ्यो। गएको सुन्ताकोमा मिठो अम्बक खाएर आउँछु। यो मिठो भएन, चोरेर खान्छु म। गएको। ल, तपाईँलाई पनि ल्याइदिन्छु, मिठो थियो भने। यहाँ तल छ क्या त मिठो अम्बक चाहिँ। मिठो अम्बकको खोजीमा। करेलाको नि सिजन सकेछ, फल्नु छोडेछ। गाउँ चाहिँ हेर्नु न कति राम्रो हुन्छ है गाउँ, साँच्ची भनेको। गाउँ जस्तो त केही पनि हुँदैन। गाउँ भनेको गाउँै हो क्या। गाउँमा जति बसे नि वाक्क भइँदैन क्या, जति सहर बजारमा बसे पनि, कति जे भए पनि। जन्मिनु त गाउँमै जन्मियो, तर नि बाहिर बाहिर बसेर त बजारतिर बजारतिर बसेर बसाइ भयो नि त, घर बाहिर बाहिर पढाइले गर्दा, अनि त्यही भएर वाक्क हुन्छ हौ बस्नु। अनि आफ्नै गाउँ ठिक छ, जे भए पनि जस्तो भए पनि। दिदी, सन्तोष दिदी, दिदी त छैन क्या। पानी परेर नि अघिसम्म हल्का हल्का नै त्यो मौसम चाहिँ यस्तो राम्रो छ नि।
पछि त ज्या उयोमा त कस्तो हुन्छ होला है, छ्या, खडेरी लाग्छ होला त उयोमा त, के पो जाडो महिनामा त, जाडो महिनामा त खडेरी लाग्छ होला। अम्बकको बोट त सक्यो कि क्या हो। ऊ यहाँ थियो, थिएन चाहिँ अम्बकको बोट सक्यो जस्तो मलाई चाहिँ लागिरहेको छ यहाँनिर। त्यो पनि हेर्छु। बोटै कति धेरै सानो छ तर कस्तो मिठो थियो, कति नमिठो र नमिठो खल्लो भयो अहिले खाएको त छ्या। यो फुल कस्तो राम्रो छ हौ, कस्तो राम्रो हुन्छ हौ यो फुल, लास्टै मनपर्छ मलाई। ला अम्बक त वा छैन जस्तो छ त हौ। घरमा मान्छे बस्नुहुन्न अनि। यो अम्बक मिठो थियो है, कस्तो छ अहिले ट्राई गरौँ। काँचो काँचो छ त हौ यहाँको त सबै। यो चाहिँ अलिकति नकाँचो जस्तो छ, यो ट्राई गर्छु ल म। ओभर मिठो छ यो, कति रसिलो। ओभर मिठो छ। यो हो नि त अम्बक, माथि माथि छ नि। अर्ग्यानिक अम्बक हो है गाउँको। मेरो साथीको फेभरेट हो अम्बक यो। टिपिराख्नु पर्यो, उसलाई पनि दिन्छु। केमा राखेर लानु होला? यति पनि मिठो छ। यो। यो। गोजी नै ठन्डा छ, कट्टु नै झर्ने खालको छ र पो त। लुच न लुच छ यार। कस्तो मिठो छ। यहाँ माथि अम्बक पाकेको छ, त्यो टिप्नै सकिँदैन। ओ यहाँ ए बच्चा अम्बक तर केले खाएछ नि, यो पनि पाएकै होला। मिठो छ क्या जे होस् यो अम्बक खानु चाहिँ क्या रसिलो टाइपको। कस्तो नरसिलो खायो खायो अहिले छ्या। यो पनि पाक्नै भएको होला। यहाँनिर रहेछ त नि हौ, मैले कस्तो नदेखेको। माथि माथि छ, अब चाहिँ टिप्न सक्दिनँ। यति नै लगेँ मैले। ओभर मिठो छ हौ, आधी छ नि पाकेको त, के गर्नु, टिप्नै सकिँदैन। फेरि यसको बोट भाँच्ची पो हाल्छ त। यस्तोको बोटमा चढ्नु पनि हुँदैन क्या, अलिक गाह्रो हुन्छ, तपाईँहरूलाई थाहा छ कि छैन। कस्तो मिठो आमामा। ओभर मिठो छ यो चाहिँ। तर यता केले खायो क्या? खान एकजनाले कमेन्ट गर्नुहुन्छ क्या, खान जन्मेको हौ खाऊ भन्नुहुन्छ क्या। त्यस्तै त्यस्तै खाएको खाएकै, खान जन्मेको हौ खाऊ। फेरि एनदर अम्बा। मिठो छ।
मजाले बसेको क्या चराहरू। वाउ वाउ। मलाई फेरि वाचिपा खानु मन लागिरहेको छ क्या। सुन्दाकोमा उखु खाने बेला भएको छैन। उखु यहाँ चाहिँ उखु छ। कहिले हुन्छ यो खाने बेला? वाचिपा किन हौ? हजुर वाचिपा मासु होइन छ मासु। म त गएको लास्टै अल्छी लाग्यो। अब गएको कोमाहरूकोमा काजम काजम भयो क्या। अनि अब फेरि गएँ कोमाहरूकोमा, म भोक लागिरहेको छ। के छ खानेकुरा? खानुको लागि गएको माला घरतिर। बाटो चाहिँ यस्तो छ, यो चाहिँ सिक्रेट बाटो। साँच्चै लिँदैछ कति भयो नकुदेको। आइपुगेँ। सेलु सेलु जुलु त कहिले आइस? मलाई खानेकुरा के ल्याइदिस्? के हो डल्लो बिस्कुट? ल भाइ बहिनी दिदी आशीर्वाद, ल ढोक आशीर्वाद। आउनु बित्तिकै दिने बिस्कुट दियो त हौ मलाई त टोलीहरूले त। कोमु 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 यहाँ एक खुटे कुखुरा हेर्नुपर्छ है फेरि।
मम्मी, हाम्रो घोर बेइज्जती गर्छ तपाईँलाई। र यो स्कुलले हामीलाई
एक खुटे कुखुरा कहाँको बिस्कुट हो यो?
घोर अपमान गर्नु।
नेपालकै हो?
अब यो स्कुल त हामीले यो
ओ जुलु कहाँको बिस्कुट हो यो? इलामको। बिहान अब धेरै गुलियो रहेछ।
पापा, यो
यो चाहिँ ट्राई गरौँ न दिने, यो चाहिँ ट्राई गरौँ त कस्तो छ। तर खोल्दा त बिग्रिँदैन नि।
नाना।
यो धेरै गुलियो छ, तर यो पनि बात यस्तै त हो। ल्याउनु त डल्लो। Thank you. मम्मूहरूलाई दिनु।
ल भोलि मैले देखेर मेरो चप्पल देखेर कुदेर गएको।
यसरी दिनुपर्छ है अब।
यो खानु।
छोराबस्ता भने बाबु छोरा छोरी सबैलाई म गर्छु।
फेरि सेलमा मलाई दुइटा निकालिदिनु त, यो चाहिँ मिठो छ योभन्दा।
यो मम्मीले मेरो घोर अपमान हेर्दैछ।
ए
के कहन
घोर अपमान।
अपमान अपमान त
यसको अपमान अरे।
चप्पलले दिँदैछ।
ए जापै त्यहाँ राखेर।
होइन, अलिक भित्र भयो क्या त्यसै।
Thank you. एउटा मात्रै ल्याइदिनु भएको, दुइटा भनेको नि त खाने। डल्लो डल्लो डल्लो।
हजुर। हजुर। हजुर।
कोमाहरूकोमा आएर पनि म चाहिँ गएँ अब साथीकोमा, साथीलाई भेट्नु। मन्ताकोमा गएको। के गर्दैछ होला साथी? यस्तो भइरहेछ क्या मन्तासँग चाहिँ। उसले कल गर्दा म कहाँ गइरहेको हुन्छु, म बिजी भइरहेको हुन्छु। अनि फेरि मैले कल गर्दा उसले पनि बिजी भइरहेको हुन्छ, अनि बोल्नै पाइएको छैन क्या। त्यही भएर अहिले चाहिँ यहाँनिर भेट्न गइरहेको छु साथीलाई। कि साथी त धान पो रोप्दैछ हौ मन्ता त, बा धान रोप्दैछ, जे नि हुनसक्छ, अब गएर थाहा हुन्छ होइन डल्लु। गले कस्तो गलिन्छ हौ उकालो हिँड्दा त।
डल्लो।
हजुर।
अब चाहिँ हामी पुग्न आँटेको छौँ। शर्मिला आन्टी कहाँ हुनुहुन्छ हौ? शर्मिला आन्टी हौ, के गर्दै हुनुहुन्छ हौ? तपाईँलाई धेरै सम्झेको थिएँ, सम्झिँदा सम्झिँदा तपाईँलाई यहाँनिर शर्मिला आन्टीलाई सम्झिँदा सम्झिँदा। यो चाहिँ तितिरीको बोट भन्छ यसलाई चाहिँ। कस्तो नानी सेलुमुलु, अहिले कस्तो हरियो छ यो वन जङ्गल, यो वातावरण, पछि कस्तो नराम्रो हुन्छ है।
हजुर।
त्यो सोच्दै मलाई टेन्सन लागेर आइरहेको छ क्या। आमा यहाँ पनि भेन्डी टन्नै रहेछ। ए भेन्डी भाइ गएको तल मन्ताकोमा के गर्दैछौ भाइ? ए खाना सबै आफै पकाउँछौ? ए भाइ त खतरा रहेछ है।
के पकाउन आउनु भएको अहिले?
सब्जी साग भाइ क्या। कस्तो दामी छ मौसम, चिलुमुलु।
क्या?
जाउँ सिधै। यहाँ आन्टीहरू त हुनुहुन्न होला, पसलमै हुनुहुन्छ होला। यताबाट आउनुहोस्।
कोट्याको फुल कस्तो राम्रो।
हजुर ला पानी पो रहेछ त। साथी चाहिँ घरमा छ कि छैन थाहा छैन।
होइन, गुलाबको फुल त यहाँ पो छ पो त।
बिस्तारै आउनुहोस्, बिस्तारै आउनुहोस्, यता यता राम्रो राम्रो भएर आउनुहोस्, आउनुहोस् यहाँ।
यहाँ हामीले होइन, ऊ त्यो
उयो हो रुद्राक्ष भनेको, रुद्राक्ष कि के भन्छ डल्लो? रुद्राक्ष यो हो क्या।
उफ, थियौँ होइन। अनि
ए यसको त रातो भयो, यो त सानो। यो रुद्राक्षीको बोट खानु कस्तो हुन्छ हौ, टेस्ट गर्नु पर्यो। यो चाहिँ रुद्राक्षी हो कि पहिला सानोमा खान्थ्यौँ जस्तो लाग्छ, हो कि होइन का? मलाई यो टेस्ट गर्नु मन लागेको छ। तितो पो हुँदो रहेछ त। रुद्राक्षी नै हुँदो रहेछ यो भित्र चाहिँ।
खै देखाउनु।
त्यो कालो, आइ मुखै टरो भयो। इस कालो हुन्छ क्या यसको, त्यो धामीहरूले लाउँछ क्या घाँटीतिर माला।
त घरमा। ए।
ए बहिनीजी त रहेछ नि घरमा। बहिनीजी, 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 बहिनीजी हो कि होइन हौ? होइन, रुद्राक्षी खाएको त मुखै टर्रो भयो त हौ। मुखै टर्रो भयो। आई आई कस्तो राम्रो नरिवल, तर खान झर्दै झर्दैन, यो झार्नै सकिँदैन। यहाँ चाहिँ फुल पनि दामी छ येल्लो कलरको। मन्दा चाहिँ घरमै रहेछ।
उतामा बजाएको रहेछ भरे।
हो के हो आज त पुरा, आज त ए ब्यान्ड स्यान्ड छ क्या, ब्यान्ड स्यान्ड के के र के के ओभर हल्ला गरिरहेको छ। पर चाहिँ देमा बहिनीजी धान रोपिसकेको हो भर्खर साथी।
हजुर।
आया आउनु बस्नुहोस् डल्लो
सेमीमै परेछ।
सेलो मुलो। यसरी त डेमा कहिले रोपिसक्नु पर्ने हो धान? एउटा एउटा बारी यस्तो छ क्या, एउटा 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 बारी क्या पुरै।
बल्ल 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 यो कति पनि मिटरको पानी लाएर बनाएको।
ए मिटरको पानी, अनि मिटरको पानीले त मार्छ त नि।
अनि के गर्ने,
डेमा उक्लिएन नि उयो अस्ति हामीले रोपेको त।
उफ्लिएन कोही कोही ठाउँ चाहिँ यो हिलोमा टाँसियो पानी
ए ल ठिक छ। डेमा हौ यो के हो? यो के हो?
खोइ
यो हो, यो के हो?
यो कुखुरा।
अँ अलिक यता आउनु न, रोडमा ऊ गाडी कुछ यता आउनु, छेउबाट हिँड्नु न। ए अनि कस्तो कुखुरालाई चाहिँ अनि बोकेर हिँड्नुभएको, किन बाँध्नु भएको अनि यसरी खुट्टामा? घरमा छोड्नु पर्दैन डेमा?
यो घरिघरि यहाँ हिजो झन् साह्रो हराएर।
ए यो हरायो?
ऊ सुँगुरको खोरभित्र पसी गएछ अनि आज चाहिँ बाँधेर
अनि कोमा सुत्दा चाहिँ के गर्नुहुन्छ यसलाई, यो कुखुरालाई? ए अनि डेमा यसलाई के गर्नुहुन्छ सुत्दा चाहिँ? सुतेको बेला चाहिँ के गर्नुहुन्छ, कहाँ सुताउनुहुन्छ यसलाई?
खोरमा,
खोरमा सुताउनुहुन्छ? ए बोकेर अस्तिदेखि डेमाले कुखुरा बोकेको बोकेको हुनुहुन्थ्यो क्या, अनि मलाई सोध्नु मन लागिरहेको थियो कहाँ छोड्नु हुने?
माइलाको खोरमा यहाँ छोडिराख्नु पर्ने। अब माथि फक्रा
यसको त डेमा वाचिपा पो मिठो हुन्छ होला त।
वाचिपा
खाँदा खाँदा सबैले खाइसक्यो। अनि बढ्दैन पनि है फेरि।
ए हो, ए यसको वाचिपा क्या डेमाको? होइन होइन होइन, म डेमा अस्ति आएको नि।
कहिले आयो?
डेमाको पेट हो है यो चाहिँ, पेट यस्तो हुन्छ।
अर्को पनि छ, दुईमा उपालेर।
डेमाले त नि एउटा मात्रै बोकेर हिँड्नुहुन्छ त जहिले, यही मात्रै।
अब दुईमा उपारेर पाल्नु पर्यो।
दुइटै बोकेर हिँड्नुहुने नि?
दुइटै त सकिँदैन नि त, त्यही हुन्छ।
ए डेमाले जहिले बोकेर हिँड्नुहुन्छ होइन आन्टी? जहिले बोकेर हिँडिरहनु भएको हुन्छ यो कुखुरा।
यो एउटा सानो चाहिँ बोक्नुपर्छ नि।
ए कहाँ जानुभएको अहिले?
माइलाको।
ए कुन बाटो जानुहुन्छ? ए जाम डेमा, म पनि जान्छु घर गएको। यहाँ आन्टीहरूकोमा चटपटे खान आएको थिएँ अनि गएको अब।
भिडियो हेरेको।
अँ गएको आन्टी, गएको आन्टी, दामी चटपटे, मिठो चटपटे खाएँ।
ल
आइहाल्छु नि म यहाँ त, आउने नै यही हो, आन्टीहरूकोमा आउने नै यही हो नि त, फेरि आउने नै यही हो। गएको आन्टी, भाउजू बाई बाई भाउजू। ए यहाँनिर कुखुरा डेमाले चाहिँ कुखुरालाई पुरा माया गर्नुहुन्छ यार। कति धेरै माया गर्नुभएको हौ?
माया गरेर हुर्काउनु पर्छ, अनि त्यहाँदेखि धेरै भएपछि पो खानुपर्छ त।
ए ए अनि घरमा छ कि छैन पालेको माथि डेमाहरू?
छ नि त्यत्रोहरू थियो, त्यत्रोहरू के गर्दैछ कुनि, निस्केको छुइनँ।
छ। ए अँ ए
अनि भनी पनि राखिनँ, म भात खाँदै थियो।
ए
अनि त्यसलाई
नाना, हामी कुन बाटो जाने?
यो बाटो,
म आइपुगेर आएर मात्रै जा है।
ए यो बाटो जानुहुन्छ? ल जानु ल डेमा।
ल
डेमाको पेट हो यो चाहिँ कुखुरा। मान्छेहरूले कुकुरहरू पाल्छ तर डेमाले चाहिँ कुखुरा।
म त हिजो त यहाँ एकछिन पानीमा पानी लिनु आएँ, अनि घरमा गएको त कुखुरा त छैन।
ए ए ल जानु ल डेमा, मजाले जानुभयो डेमा। डल्लो आए पनि घर जाऊँ ल अब।
होइन, म जानु कता?
तपाईँ म्याङमार्गदेखि जानु न, सुन्नुभयो?
हेलो।
डल्लो पर्पल कलरको चप्पल लानुभयो कि भएन तपाईँले?
मामुले।
ए अर्को एउटा सुट छ कि त्यो जुलियानलाई, ल ब्ल्याक कलरको छ, हुन्छ होला त्यसलाई। अँधेरो पनि भइसक्यो, मेरो साथी पनि गयो तल, गयो त। यहाँदेखि तल चाहिँ कुवा, कस्तो डरै लाग्छ यार। चेलु अब चाहिँ गएको घरतिर होइन, गएको घरतिर रनिङ गर्ने हो।
अन्त
कुद्न कुद्नु सक्दिनँ म, कुद्नु सक्दिनँ मैं, कुद्नु नै सक्ती हो डल्लु। कस्तो कराएको नाना, के गर्दै हुनुहुन्छ? ए तल गएर आएको नि ऊ सरस्वती आन्टीहरूकोमा। हजुर यत्तिकै। अँ भाउजू पनि त्यही हुनुहुन्छ हो, देख्दैछु हल्का। हजुर अँ भाउजू अँधेरोमा हुनुहुन्छ नि त, अँधेरोमा हुनुहुन्छ त तपाईँ, बाबा नाना लाइटमा हुनुहुन्छ नि त, त्यही भएर। आया है गले। सेलु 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 सेलु।
हजुर। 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 हजुर।
अब चाहिँ घर गएर म चाहिँ के गर्नु पर्यो भने टिकटकमा यसो लाइभ बस्नु जानु पर्यो। औ आजको चाहिँ यस्तै भयो भिडियो, जे पाए त्यही भयो होइन डल्लु? लाइक कमेन्ट गर्नुभएको छैन भने चाहिँ लाइक कमेन्ट गरिदिनु होला। अनि आजको लागि चाहिँ यति नै।